फिल्म परदेशी 2 बाट अभिनेता बनेका गायक प्रकाश सपूत अब फिल्म बसन्तबाट निर्देशकको परिचय थप्दैछन्। गत वैशाखमा उनले एक टिजर भिडियो मार्फत फिल्मको घोषणा गरेका थिए। गत शनिबारदेखि उनले आफ्नो गृह जिल्ला बाग्लुङबाट छायांकन सुरु गरेका छन्। छायांकनभन्दा अगाडि त्यहाँको धार्मिक स्थल कालिका मन्दिरमा फिल्मको मुहुर्त गरिएको थियो। प्रकाशसहित अभिनेत्री स्वस्तिमा खड्का लगायतले क्यामेरा, स्क्रिप्ट र स्केल्याब बोर्ड पूजा गरेका थिए। मुहुर्तपछि शान्ति पदयात्रा पनि निकालिएको थियो। बाग्लुङ स्थित सपूतको जन्मथलो धम्जा गाउँसहितका क्षेत्रमा करिब 25 दिन फिल्मको छायांकन हुने जनाइएको छ। दशैं र तिहारको बीचमा भने काठमाडौँ र तराईका क्षेत्रमा छायांकनको तयारी गरिएको निर्देशक सपूतले बताए। सुजन प्रजापतिको छायांकन रहने फिल्ममा प्रकाश र स्वस्तिमा सहित अनुप बराल, कमलमणि नेपाल, प्रकाश घिमिरे, प्रभात पाल ठकुरी, खडक बहादुर पुन, शिवांशी श्री लगायतको पनि अभिनय रहनेछ। यसमा प्रकाश स्वयंको लेखन छ भने गीत पनि उनले नै तयार पारेका छन्। 3 करोड बजेट अनुमान गरेको फिल्मलाई आगामी चैत 22 गतेबाट प्रदर्शन गरिँदैछ।